शरीरलाई चलाउने जुन शक्ति आत्मा, जसमा मन, बुद्धि, संस्कार तीन सूक्ष्म शक्तिहरू रहेका हुन्छन्, यो हामीले थाहा पाइसकेका छौँ। मनको काम भनेको चिन्तन गर्ने हो, सोच्ने हो, अनेक विचारहरू उत्पादन गर्ने फ्याक्ट्री भनेर मनलाई भन्छ। एक स्थानमा बसेर पनि हाम्रो मन कहाँ कहाँ पुगिराखेको हुन्छ, अनेक प्रकारको चिन्तनहरू हाम्रो मनमा चलिरहेको हुन्छ। अहिलेसम्म हामीले आफूलाई तपाईँ को हुनुहुन्छ भन्दा हामीले आफ्नो परिचय दिँदा भन्ने गर्थ्यौँ, आफ्नो नाम, पेसा। भगवान्ले हामीलाई आफ्नो परिचय दिनुभयो। पहिलो दिनमा हामीले के थाहा पायौँ? यो शरीर म होइन रहेछु, म को रहेछु? म एक आत्मा हो, अत्यन्तै सूक्ष्म ज्योति स्वरूपमा म आत्मा छु। म आत्माको पिता, जसलाई हामी भगवान भन्छौँ, उहाँको परिचय पनि हामीले प्राप्त गरिसक्यौँ। हामी आत्मा जस्तै परमात्मा पनि ज्योति बिन्दु स्वरूपमा हुनुहुन्छ। हाम्रो दुईवटा पिता हुनुहुन्छ, एउटा शरीरको माता पिता, अर्को आत्माको। अब हामी याद गरौँ कि हामी भगवानलाई, ईश्वरलाई, आफ्नो माता पितालाई कति याद गर्छौँ। यो शरीरको सम्बन्धको व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूलाई हामी कति याद गर्छौँ र ईश्वर पितालाई हामी कति याद गर्छौँ। त्यसको बारेमा जुन सहज राजयोग छ त्यसलाई हामी अरू दुई दिनको बसाइमा स्पष्ट हुने नै छौँ। त आज विशेष जो हिजो हामीले थाहा पायौँ कि भगवान उहाँलाई नै भन्न सकिने रहेछ, जो सर्वधर्म मान्य हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ र सर्वगुणमा अनन्त सागर हुनुहुन्छ। कहाँ बस्नुहुन्छ परमात्मा पिता? कहाँ बस्नुहुन्छ? परमधाममा। कहाँ छ परमधाम? आकाशभन्दा पनि माथि, सूक्ष्म लोकभन्दा पनि माथि। र हामी सबै आत्माहरू पनि त्यही धामबाट यो दुनियाँमा आएका हौँ। हामी के गर्नको लागि आएका रहेछौँ यहाँ? यो सृष्टि रूपी रङ्गमञ्चमा हामी नाटक खेल्नको लागि आएका छौँ। जब हाम्रो नाटक पुरा हुन्छ त्यसपछि हामी सबै आत्माहरूलाई फर्केर आफ्नै घर परमधाम फर्किनुपर्छ। हजुरहरू यहाँ केही समयको लागि आउनुभएको छ। जब हाम्रो यहाँको क्लास, यो कार्यक्रम पुरा हुन्छ त्यसपछि हामी सबै फर्केर कहाँ जान्छौँ? अहिलेको आफ्नो घरमा जान्छौँ। त्यस्तै गरी आत्मा पनि जबसम्म यहाँ नाटक खेल्नुपर्ने हुन्छ, जब उसको पाठ पुरा हुन्छ त्यसपछि फेरि आत्मालाई फर्केर कहाँ जानुपर्छ? आफ्नो घर। अब यहाँ बसेर पनि हामीले आफ्नो घरलाई याद गर्न सक्यौँ नि, होइन त? अघि घरमा जानुहोस् भन्दाखेरि शरीर त यहीँ थियो, तर हामीले घर, घरको कोठा, किचन सबै देख्यौँ कि देखेनौँ त? देख्यौँ। केले देख्यौँ? आँखा त यहीँ छ, केले देख्यौँ अहिले? बुद्धिको आँखाले देख्यौँ। त्यो सबै कुरा हामीले यहाँ भए पनि हाम्रो मन त्यहाँ गएको कारणले सबै कुरा हामीले देख्न पायौँ। हो, ध्यान भनेको पनि त्यही हो। हामी यहाँ रहेर पनि हामीले आफ्नो मन बुद्धिलाई परमधाममा लगाउन सक्छौँ। वास्तवमा सच्चा तीर्थ भनेको यही रहेछ। दुई प्रकारको यात्रा हुन्छ, एउटा शरीरले गर्ने यात्रा, अर्को मन बुद्धिले गर्ने यात्रा। यो ध्यान भनेको मन बुद्धिले गर्ने यात्रा हो। हामी यहाँ रहेर पनि हामीले आफ्नो मन बुद्धि जब परमधाममा लगाउँछौँ, परमपिता परमात्मालाई हामी यहीँ रहेर पनि भेट्न सक्छौँ, उहाँबाट शक्ति हामीले लिन सक्छौँ। अब परमात्माको कर्तव्यको बारेमा चर्चा गर्नु अगाडि शिव र शङ्कर बीचको भिन्नता जुन मैले हिजो थोरै हजुरहरूलाई बताएको थिएँ, त्यसलाई हामी स्पष्ट बुझ्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ, शिव शङ्कर एकै हो वा अलग अलग हुनुहुन्छ? अलग अलग हुनुहुन्छ। तर प्राय हामीलाई धेरैलाई थाहा भएको चाहिँ के हो त भन्दा शिव र शङ्कर एउटै हुनुहुन्छ। स्वयं परमपिता परमात्मा आएर उहाँले हामीलाई आफ्नो यथार्थ परिचय दिनुभयो। शिव जो कल्याणकारी हुनुहुन्छ, उहाँको रूप भनेको ज्योति स्वरूप, निराकार निरञ्जन। उहाँ जन्म र मरणको चक्रमा आउनुहुन्न, प्रकाशको स्वरूपमा हुनुहुन्छ। त्यसैले हजुर अगाडि अहिले आउँदै गर्दा हामीले शिवलिङ्ग अगाडि दर्शन गरेर आयौँ। त्यो परमात्माको प्रतिमा रहेछ, जसमा कुनै नाक पनि देखाएको छैन, मुख, शरीर, अनुहार केही छ त? छैन। र जुन आकार छ बलेको बत्तीको आकारमा छ। प्रतिमा केही न केही त चाहियो हामीलाई पूजा गर्नको लागि, ढोग्नको लागि, आफ्नो भाव प्रकट गर्नको लागि। त शिवलिङ्ग जसलाई हामी ज्योतिर्लिङ्ग भन्छौँ, अर्थात् उहाँ ज्योति स्वरूपमा हुनुहुन्छ। उहाँको त्यो प्रतीक चिन्ह बनाएको छ ज्योति, उहाँको रूप भनेको ज्योति स्वरूप। अब शङ्कर, उहाँको त सम्पूर्ण के देखाएको छ? शरीर देखाएको छ। र कसरी बस्नुहुन्छ शङ्कर जहिले हेर्दाखेरि पनि के गरेर बस्नु भएको हुन्छ? ध्यान गरेर बसिराख्नु भएको हुन्छ। यदि शङ्कर नै शिव हुनुहुन्थ्यो भने, सर्वोच्च उहाँ हुनुहुन्थ्यो भने त फेरि उहाँले ध्यान गर्नुपर्ने आवश्यकता पर्छ कि पर्दैन होला? त शङ्करले पनि कसको ध्यान गर्नुभएको रहेछ त भन्दा निराकार निरञ्जन ज्योति स्वरूप परमात्माको नै उहाँले ध्यान गर्नुभएको हो। त्यसैले हामी शिवलाई भन्छौँ शिव परमात्माय नमः। त शङ्करलाई हामी के भन्छौँ? शङ्कर देवताय नमः। यदि शङ्कर पनि परमात्मा हुनुहुन्थ्यो भने त शङ्करलाई पनि के भन्नुपर्ने थियो होला? शङ्कर परमात्माय नमः भन्नुपर्ने। तर शङ्करलाई शङ्कर देवताय नमः भनेर भनिन्छ। र उहाँहरूको निवास स्थान पनि अलग अलग छ। शिव जो सबैभन्दा उच्च धाम परमधाममा निवास गर्नुहुन्छ र शङ्कर बस्ने स्थान भनेको सूक्ष्म लोक हो। यो अहिले हामी जहाँ रहेका छौँ यो दुनियाँ पृथ्वी, जसलाई साकार मानव लोक भनिन्छ, योभन्दा माथि सूर्य तारा चन्द्रमा भन्दा पनि माथि दोस्रो लोक छ जसलाई सूक्ष्म लोक भनिन्छ, जहाँ तीन देवताहरू बस्नुहुन्छ, ब्रह्मा, विष्णु र शङ्कर। र त्यो सूक्ष्म लोकभन्दा पनि अझै माथि, सबैभन्दा माथि बस्नुहुन्छ को? परम ज्योति स्वरूप परम पिता परमात्मा। बस्ने ठाउँ पनि उहाँहरूको के रहेछ त? के रहेछ? अलग अलग रहेछ। बस्ने स्थान पनि अलग, नाम पनि अलग, रूप पनि अलग। शिव उहाँको कर्तव्य ब्रह्मा, विष्णु, शङ्कर तीन देवतालाई उहाँले रचना गर्नुहुन्छ। र रचना गर्ने भएको कारणले गर्दा उहाँलाई रचयिता भनिन्छ शिवलाई भने, शङ्करलाई रचना भनिन्छ, शिवलाई रचयिता भनिन्छ। ब्रह्मा, विष्णु, शङ्करलाई पनि रच्नेवाला रचयिता शिव हुनुहुन्छ। त शिवले नै रच्नुभएको एक देवताको नाम के रहेछ? शङ्कर। त्यसैले हामी सधैँ शिवरात्रि भन्छौँ नि, हामी कहिले पनि शङ्कररात्रि भन्छौँ त भन्दैनौँ। अनि कसको मन्दिरमा जाने भन्छ? शिवजीको मन्दिरमा जाने भन्छ। शङ्करको मन्दिरमा जाने भनेर हामी कहिले पनि भन्दैनौँ। शिवालय भन्छौँ हामी, शङ्करालय कहिले भन्छौँ त? भन्दैनौँ। शिवरात्रि भनेर जो हामी हरेक वर्ष मनाउँछौँ, अहिले पनि नजिकै आइराखेको छ, 27 गते शिवरात्रि महान पर्व हामी मनाइरहेका छौँ। कसरी मनाउने गर्नुभएको छ हजुरहरूले? शिवरात्रि भन्ने बित्तिकै शिवको मन्दिरमा जाने, धतुरो त खाँदैन, के खान्छ? चढाउने चाहिँ गर्छ है। अनि प्रसादको रूपमा के खाइन्छ त्यो सबैलाई थाहा छ है। त्यसपछि रातभरि आगो बालेर बस्ने, जति सक्छौँ जागरण, सकेसम्म ननिदाइकन बस्ने हामी गर्छौँ। यो शिवरात्रिको पनि रहस्य परमपिता परमात्माले आएर हामीलाई बताउनु भयो कि परमात्मा यो धरतीमा आउनुभएको हो भन्ने एउटा प्रमाण जुन शिवरात्रि पर्वबाट हामीले स्पष्ट पाउन सक्छौँ। भगवान यो धरतीमा कहिले आउनुहुँदो रहेछ त भन्दा जब जब धर्मको अति ग्लानि हुन्छ, पापाचार बढ्छ, अधर्म बढ्छ, तब भगवानलाई यो संसारमा आउनुपर्ने हुन्छ। अहिलेको यो समय कलियुगको पनि अन्तिम समय अहिले चलिरहेको छ।
पापाचार, अन्याय, अत्याचार, भ्रष्टाचार घटनाहरू बढिरहेका छन्। त यो घोर कलियुगको समय जसलाई रात भनेर सङ्केत दियो, रात भनेर साँच्चीकै सूर्यास्त भएको समयमा भगवान आउने होइन रहेछ। उहाँ आउने कहिले रहेछ त भन्दा अहिलेको यो समय। कुन चाहिँ रात? अज्ञानताको रात। ज्ञान छ तर पनि मानिसमा सँगसँगै के छ? काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो विकारहरूले गर्दाखेरि आज दुखी छौँ, अशान्त छन्। जसरी स्वस्थ मान्छेलाई पनि रोग लाग्यो भने के हुन्छ? कमजोर हुन्छ, उठ्न सक्दैन, आफै खाना बनाएर खान सक्दैन भने जस्तै अहिले वर्तमान समयमा मन बुद्धिमा के को रोग लागेको छ? क्रोधको। रिसाउन नजानेको हुनुहुन्छ यस सभामा। कहीँ गएर हामीले तालिम लिएर आएको हो त रिसाउनको लागि? होइन। लोभ, काम विकार, यति धेरै समाजमा घटनाहरू बढिरहेका छन्। अहङ्कार, यी विकारहरूले गर्दा नै आज हामीलाई दुःख अशान्त भएको रहेछ। मलाई टेन्सन छ, मलाई शान्ति छैन, चैन छैन, खुसी छैन भन्छौँ नि। आत्मामा पनि रोग लाग्दो रहेछ, मनमा विकारको रोग लाग्दो रहेछ। यो विकारको रोगले नै हामीलाई अशान्त बनाएको रहेछ। अब यदि कुनै पसलमा कुनै औषधि मिल्थ्यो कि औषधि खाएपछि रिस जति नाश हुन्छ, मनको अशान्ति जति नाश हुन्छ, चिन्ता जति, पीर जति नाश हुन्छ भन्ने औषधिको पसल हुन्थ्यो भने सबभन्दा बढी भिड कहाँ लाग्थ्यो? त्यही औषधि किन्न हामी जान्थ्यौँ होला नि, किनकि त्यो शरीरमा लागेको रोग त प्रेसर लाग्यो, अब मुटुको डाक्टर कहाँ हुनुहुन्छ, सुगर भयो सुगरको डाक्टर कहाँ हुनुहुन्छ, थाइरोइड भयो डाक्टर कहाँ हुनुहुन्छ, होइन? पेटको रोग लाग्यो फेरि हामी कहाँ पुग्छौँ? पेटको डाक्टरकोमा पुग्छौँ। तर मनमा पनि त रोग लागेको छ नि, छ कि छैन? तर कहिले पनि हामीले यो होस पुर्याएनौँ कि मेरो मनमा, किनकि विज्ञानहरूले के प्रमाणित गरेको छ भने 90% शरीरको रोग मनको कारणले हुने रहेछ। जब हाम्रो मन कमजोर हुन्छ, मनमा विकार हुन्छ, लोभ पापले जब मनमा घर बनाउँछ, त्यसपछि हाम्रो शरीर के हुने रहेछ? रोगी बन्ने रहेछ। देवी देवताहरूको हेर्नुहोस् त शरीर कस्तो छ, कति उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको शरीर कति सुन्दर छ, हेरिरहँ जस्तो, जति हेरे पनि हेरिरहन मन लाग्छ। मन अशान्त भएको बेलामा पनि उहाँहरूको मूर्तिको मन्दिरको अगाडि जाँदा हामीलाई कति शान्तिको, आनन्दको, खुसीको, शक्तिको हामीलाई महसुसता हुन्छ। तर आज हामी के छौँ? कतिको त अहिले यहाँ नाम सोध्ने हो भने सबै प्रायः जसोको देवी देवताकै होला, कसैको सीता, कसैको गीता, होइन, कसैको लक्ष्मी, कसैको नारायण, कसैको त नामै भगवान पनि हुन्छ। तर आत्मामा त के भरिएको छ अहिले? काम, क्रोध, लोभ, मोह, अहङ्कार, ती विकारले गर्दा नै आज हामीलाई दुःख अशान्ति भएको रहेछ। जब सूर्य उदाउँछ त्यसपछि अँध्यारो रात नाश हुन्छ भने जस्तै ज्ञान सूर्य प्रगटा अज्ञान अन्धेरा विनाश। यो शिवरात्रि जो परमात्मा यो संसारमा रहेको अज्ञानताको अन्धकारलाई नाश गरेर हामीलाई ज्ञान, शक्ति, प्रकाश, पवित्रता दिनको लागि यो धरतीमा अवतरण भएको पर्व, जसको यादगार भनेको शिवरात्रि रहेछ। र हामी जुन ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले यो पर्वलाई धेरै ठुलो महान पर्वको रूपमा हामी मनाउँछौँ। परमात्माको अवतरण उत्सव हो, भगवानको एउटा जयन्तीको रूपमा हामी मनाउँछौँ। र अहिले हामी 85औँ वर्ष परमात्मा यो धरतीमा आउनुभएको 84 वर्ष पुगेर 85 वर्ष लागेको उपलक्ष्यमा हामी यो शिवरात्रि मनाउँदैछौँ कि भगवान हामीमा भएको, संसारमा भएको दुःख शान्तिलाई नाश गरेर हामीलाई सुख, शान्ति, ज्ञान, पवित्रता यो शक्तिले भर्नको लागि भगवान यो धरतीमा आइसक्नु भएको छ। हजुरहरूलाई मैले यो खुसखबरी सुनाउँदा मलाई अत्यन्तै हर्षको अनुभव भइरहेको छ कि हामी सबै आत्माहरूको पिता जो जो ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ, उहाँ यो धरतीमा हाम्रो दुःख अशान्तिलाई हटाउनको लागि, हामीलाई चैतन्य देवी देवता बनाउनको लागि, यो संसारलाई स्वर्ग बनाउनको लागि, यो कलियुगी दुनियाँलाई सतयुगी दुनियाँ बनाउनको लागि परमात्माको अवतरण भइसकेको छ। र भगवान यो संसारमा किन आउनुभयो त भन्दा हामीलाई हाम्रो सम्पत्ति, हाम्रो वर्षा, हाम्रो खुसी दिनको लागि। र अब यो समयलाई चिनेर हामीले यदि परमात्मासँग सम्बन्ध जोड्छौँ, उहाँले दिनुभएको सत्य ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छौँ भने अवश्य पनि हाम्रो यो जन्म मात्र नभएर आउने जन्म जन्म पनि सुख, शान्ति र खुसीमा हामीले बिताउन सक्नेछौँ। अब यो रहस्यलाई नबुझेर भगवान्ले भन्नुभएको रहेछ ज्ञानको ज्योति जगाऊ, आत्मामा ज्ञानको ज्योति जगाऊ भन्नुभएको रहेछ। तर यो कुरा हामीले बुझ्न सकेनौँ अनि हामीले दाउरा बालेर के गर्न थाल्यौँ? अँध्यारोलाई उज्यालो बनाउन थाल्यौँ। अँध्यारो त कहाँ छ? खोपडीमा छ। खोपडीमा अँध्यारो छ भने अब बत्ती पनि कहाँ बाल्नु पर्यो त? अर्थात् ज्ञान भनेको उज्यालो हो, अज्ञान भनेको के हो? अन्धकार। भगवान्ले भन्नुभएको रहेछ आफूभित्र भएको मनोविकार, भय, रिस, राग मलाई चढाऊ भन्नुभएको रहेछ। तर हामीले के गर्यौँ त? काँडा भएको, आज बाहिर शिवलिङ्गमा पनि सायद कसैले ल्याउनु भएको छ धतुरो है। अनि एकजना बुवाले भन्दै हुनुहुन्थ्यो यो काँडासहित त ल्याउन नहुने, काँडा बोक्रा खुर्केर ल्याउनु पर्ने, भगवान्लाई अब घोच्ने भयो भन्दै हुनुहुन्थ्यो। है, खाँदाखेरि त्यो काँडा खाँदाखेरि त के हुन्छ होला? अब भगवान् त्यो धतुरो कस्तो हुन्छ? बाहिर काँडा हुन्छ, भित्र के हुन्छ? विष हुन्छ है। अब भगवान्ले के भन्नुभएको रहेछ भन्दा अहिलेको हाम्रो यो जीवन, हाम्रो अहिलेको मन, बुद्धि, आत्मा के भएको छ? त्यही विषले भरेको छ, क्रोध छ, लोभ छ, त्यो मलाई चढाऊ, तिम्रो मन बुद्धि ममा लगाऊ, मेरो ध्यान गर, मलाई याद गर भन्नुभएको रहेछ। तर अब हामीले त्यो बुझ्न सकेनौँ, त्यो चढाउन सकेनौँ। नरिसाई कहाँ काम चल्छ र? रिसाउन त परिहाल्यो नि है। त्यो कारण त्यो जान्न नसकेपछि हामीले के गर्यौँ? त्योभन्दा त धतुरो खोजेर चढाउनै सजिलो है। मनको रिस चढाउन नसकेपछि के चढाउन थाल्यौँ हामीले? धतुरो चढाउन थाल्यौँ। वैर, मनमा भएको वैरलाई, द्वेषलाई, नराम्रो भावनालाई त्याग भन्नुभएको रहेछ। त्यो वैर चढाउन नसकेपछि शिवजीलाई फल भनेर हामीले के चढाउन थाल्यौँ? बयर। भगवान्ले भन्नुभएको रहेछ नराम्रो बयर चढाऊ, तर हामीले के चढाउन थाल्यौँ? अघि आदरणीय रमन भाइजीले भन्नुभयो म र मेरो भन्ने अहङ्कार, म्या म्या मेरो मेरो भन्नेलाई चढाऊ भन्नुभएको रहेछ। त्यो चढाउन नसकेपछि बिचरा म्या म्या गर्ने बोकालाई लगेर, बाख्रालाई लगेर हामीले के गर्न थाल्यौँ? चढाउन थाल्यौँ। भगवान्को नाममा हामी व्रत बस्ने भन्छौँ नि, भोको बसेपछि भगवान् खुसी हुन्छ। कतिले हामीलाई सोध्नुहुन्छ तपाईँहरू व्रत बस्नुहुन्छ कि बस्नुहुन्न, कुन बार बस्नुहुन्छ है? वास्तवमा भगवान्ले हामीलाई पनि व्रत बस्न सिकाउनु भएको छ, तर अहिलेसम्म हामीले जानेको व्रत भनेको चाहिँ नखाइकन बस्ने, खाना नखाने, पानी नखाने, के पनि नखाने, जसलाई हामी व्रत भन्ने बुझ्छौँ। अनि त्यसरी बस्दाखेरि चाहिँ हामीले धर्म गरेको भन्ने बुझ्छौँ अनि भगवान्को आशीर्वाद पाइन्छ भन्ने बुझ्छौँ। तर भगवान्ले के भन्नुभयो भने व्रत नबस भन्नुभएको छैन, भगवान्ले व्रत बस। तर के को व्रत बस भन्दा कहिले पनि मनमा कसै आत्मालाई पनि नराम्रो नसोच्ने व्रत बस। कहिले पनि मन वचन कर्मले कसैलाई दुःख दिने छैन, कहिले पनि रिसाउने छैन, नरिसाउने व्रत बस। भोको त बस्यौँ तर रिस उठिरहेछ, कसैलाई देखेर मनमा नराम्रो विचारहरू आइराखेको छ भने हामी त शुद्ध हुनको लागि व्रत बसिराखेका छौँ, शक्ति भर्नको लागि व्रत बसिराखेका छौँ। तर हामीले रिसाएर के भइरहेछ त? हाम्रो शक्ति बढ्छ कि घट्छ होला? झन् त्यो दिन त खाना पनि पाएको हुँदैन है। अब शरीरलाई दुःख दिएर धर्म हुने भन्ने होइन। भगवानले भन्नुभयो हाम्रो मनलाई दुःख दिने, अशान्ति बनाउने जति पनि विकार तत्त्वहरू छ त्यसलाई त्याग्ने, सबैलाई सुख दिने, यो नै सबैभन्दा श्रेष्ठ व्रत रहेछ। मन वचन कर्मको पवित्रताको व्रत यो नै सबैभन्दा उच्च व्रत रहेछ। त भगवानले हामीलाई यही सिकाउनुहुन्छ। के को व्रत बस्नु पर्यो त? आफ्नो मनलाई पवित्र बनाउने, मनलाई ईश्वरमा लगाउने। अब हजुरहरूलाई म यसको एउटा उदाहरण दिन्छु, त्यसपछि हामी आजको कार्यक्रमलाई अन्त गर्नेछौँ। हजुरलाई आफ्नो बच्चाले भन्यो कि हजुरहरूलाई आज म खुसी बनाउन चाहन्छु, तर आज हजुरहरूलाई खुसी बनाउनको लागि म केही पनि खान्न। आज नखाएपछि मैले आज नखाएर तपाईँहरूलाई म खुसी बनाउन चाहन्छु भनेर हजुरलाई आफ्नो बच्चाहरूलाई भने भए हजुरहरूलाई खुसी लाग्छ कि लाग्दैन? कसलाई खुसी लाग्छ? हात उठाउनुहोस् त। कसैले पनि उठाउनु है। त्यसो भए त हामी पनि भगवानको बच्चा त हो नि। अनि भगवान बुवालाई खुसी बनाउनको लागि हामी भोको बस्ने भनेर भोको बस्यौँ भने भगवान बाबा हामीले नखाएको देखेर खुसी हुनुहुन्छ त? हुनुहुन्न। तर भगवान दुखी पनि कतिखेर हुनुहुन्छ? जतिखेर हजुर दुखी हुनुहुन्छ त्यतिखेर भगवान पनि दुखी हुनुहुन्छ। हुन त भगवान दुःख र सुखको बन्धनबाट त पर हुनुहुन्छ, फेरि पनि भगवानबाट आशीर्वाद हामीले तब प्राप्त गर्न सक्छौँ जब भगवानले हामीलाई हाम्रो शरीर जुन बनोट यो प्रकृतिले दिएको छ, यो प्रकृति अनुसार जब हामी चल्छौँ। जस्तो कि अब बच्चाले नखाएर खुसी हुनु त हामी सकेनौँ, तर जे पाए त्यही खान थाल्यो, जहाँ गएर पनि खान थाल्यो भने अब हामीलाई खुसी लाग्छ कि दुःख लाग्छ? उसले नखाएर हामी खुसी हुने होइन रहेछ। जब उसले जता पाए त्यही, जे पाए त्यही, जहाँ गएर पनि जब खान थाल्छ, अनि त्यसपछि हामीलाई के लाग्छ त? दुःख लाग्छ। तपाईँको छोराले त चुरोट खान थालेछ नि, तपाईँको छोरा त अब यो गाँजा खानेसँग हिँडेको मैले देखेको थिएँ, खाएको पनि भनेर सुनाउनु पर्दैन, सँगै हिँडेको देखेको थिएँ भनेपछि अब हाम्रो मन पेट पोल्छ कि पोल्दैन? पोल्छ। आजकल घरमा भात खानै मन पराउँदैन, बाहिर बाहिर गएर धेरै खाने भन्छ भन्यो भने हामीलाई खुसी लाग्छ त? लाग्दैन। त्यस्तै भगवानको पनि हामी बच्चा हौँ। यदि हामीले पनि चुरोट, बिँडी, जाँड, रक्सी जुन हाम्रो शरीरलाई असर गर्ने, हाम्रो मनलाई असर गर्ने अखाद्य चिजहरू जब हामी खान थाल्छौँ नि, अनि हामी जति व्रत बसे पनि आज त मेरो व्रत छ भन्छौँ, खानु हुने कुरा पनि खाँदैनौँ। भोलि त आज सोमबार व्रत, मङ्गलबार त व्रत छैन है। अब हिजो सोमबार व्रत भएर त खाना हुने चिज पनि खाइएन, अब आज मङ्गलबार त व्रत छैन, अनि मरेको मारेको केही खान बेर लाउँदैन, आफै मारेर खान पनि बेर लाउँदैन। अनि आज म शुद्ध भएँ, पवित्र भएँ, भोलि गएर फेरि म त्यो हिलो मैलोमा गएर डुबेँ त मैले कति प्राप्त गरेँ, कति शक्ति मैले जम्मा गरेँ त? ए त्यसैले भगवान्ले के भन्नुभयो, जुन तिम्रो शरीरलाई तिम्रो मनलाई फाइदा गर्छ, जति खान मन लाग्छ, जति पटक खान मन लाग्छ खा, तर जुन चिज वस्तुले हाम्रो मनलाई हाम्रो तनलाई दुखी बनाउँछ, कमजोर बनाउँछ, रोगी बनाउँछ, दुर्गन्ध फैलाउँछ, हाम्रो मनलाई ईश्वरमा लाग्न दिँदैन, ती चिजहरूबाट हामी एक दिनको लागि मात्र होइन, एक महिनाको लागि, अब साउन महिना नखाने, माघ महिना नखाने भन्छ, सक्ने रहेछौँ नि त हामी। एक महिना नखाइकन बस्दाखेरि पनि त खोइ हामीलाई खाना रुचेकै हुन्छ हैन, झन् हामीलाई हलुङ्ग महसुस हुन्छ, झन् खुसी लाग्छ। हामी सक्दै नसक्ने त होइन, तर जब महिना पुरा भयो त्यसपछि हाम्रो के पुरा भयो? व्रत पनि पुरा भयो, फेरि जस्ताको त्यस्तै। त्यसैले जति सक्छौँ बरु क्रमशः त्यसलाई के गर्दै जाउँ, बढाउँदै जाउँ, शुद्धतालाई बढाउँदै जाउँ, अशुद्धतालाई जति सक्छौँ कम गर्दै गर्दै हाम्रो लक्ष्य त के हो? छोड्नै हो। किनकि हाम्रो लक्ष्य हो नरबाट नारायण, नारीबाट लक्ष्मी समान बन्ने।
हामी शरीरको लागि स्वस्थ राख्नको लागि कति धेरै व्यायाम र एक्सर्साइज गर्छौँ, तर खानपिनमा हामी ध्यान दिइराखेका हुँदैनौँ भने हामीले सन्तुलित जीवन बनाउन सक्दैनौँ। त्यसैले भगवान्ले भन्नुभयो कि नराम्रो अशुद्ध भोजनको व्रत बस, अशुद्ध सोचको व्रत बस, अशुद्ध कर्मको व्रत बस र सधैँ मन ममा लगाऊ, मलाई याद गर। यो सत्य ज्ञान जो परमात्माले दिनुभएको छ, यो ज्ञानलाई जब हामीले आफ्नो जीवनमा धारण गर्छौँ त फेरि भगवान मलाई सुख देऊ, शान्ति देऊ, खुसी देऊ, सम्पत्ति देऊ भनिराख्नै पर्दैन। त्यो त हाम्रो जन्मसिद्ध अधिकार हो, हामीलाई अवश्य पनि मिल्छ। हजुरहरूलाई पनि आज यो जुन शिवरात्रि, शिवशङ्करको फरक, हुन त मैले आज कर्तव्यको बारेमा चर्चा गर्छु भनेको थिएँ, त्यसलाई फेरि थापिराख्दै आजको यो बसाइमा हाम्रो यही शुभभावना छ, हजुरहरूलाई सद्भाव छ कि वास्तवमा जुन हामीले धर्म गरेर शक्ति प्राप्त गर्नको लागि गरिरहेका छौँ, त्यो आज विकार र विसङ्गति संसारमा अहिले धर्मको नाममा कति धेरै विकृतिहरू बढिरहेका छन्, कति हामीले नराम्रो समाचारहरू सुन्नुपर्ने हुन्छ। अब शिवरात्रि नजिक आउँदैछ, गाँजा खायो, यतिजना मऱ्यो, यस्तो भयो, बेहोस भयो, कतिको त दिमागै गयो। त भगवान्ले आफ्नो जन्मदिनमा यी नराम्रा चिजहरू प्रसादको रूपमा खाऊ भन्नुभएकै होइन। भगवान्ले त के भन्नुभयो, ती नराम्रो चिज वस्तु चाहिँ अब तिमीले आफ्नो जीवनबाट त्याग भन्नुभएको रहेछ। त्यो कुरालाई बुझ्न नसक्दा नै आज यति धेरै विकृतिहरू बढिरहेको छ। त यो आउने शिवरात्रिमा हजुरहरूलाई हामी राजयोग सेवा केन्द्रकै तर्फबाट यो सङ्कल्प गर्नुहुनेछ, आफ्नो जीवनलाई शुद्ध पवित्र बनाउनुहुनेछ र वास्तविक शिवरात्रि अर्थसहित मनाउनुहुनेछ भन्ने शुभभावना राख्न चाहन्छु। धन्यवाद। ओम शान्ति।